मेरो नाम श्यामबहादुर लिम्बू, निवर्तमान वडा सदस्य। म महेन्द्र के अरे बराह क्षेत्र नपा 6 कोशी टप्पु भनौँ न, श्रीलंका टापु। अब यहाँ कोशीले धेरै नै यसपालि कटान भइरहेछ। अब हामीले चाहिँ के भने एउटा गुहार माग्नुपर्ने हुन्छ। अब स्थानीय निकाय अब प्रदेशतिर हुन्छ, केन्द्रतिर हुन्छ र लगायत इन्डिया बिहार सरकारलाई चाहिँ हामीले वीरपुरतिर चाहिँ अब जसरी हामीले निवेदन पेस गर्नु अवस्था आएको छ। किनभने हामीले अब धेरै नै कटान भइसकेको छ। यहाँको रुखहरू, यहाँको गाछीहरू, यहाँको अब काटेर धेरै नै लगिसकेको छ र अब को अब घर गाउँतिर पस्नु लागिसकेको छ।
जुन इन्डिया सरकारले, बिहार सरकारले जुन त्रिखुटी लगाइरहेको थियो, त्रिखुटीलाई पेलेर पनि भित्र मोटामोटी 100 मिटरभित्र पसिरहेको छ यो कटान।
पहिलेभन्दा धेरै कटानी भइसकेको छ र यो कटानी अझ हप्ता दिन जति जाने हो भनेदेखि झनै यो पानी चाहिँ गाउँतिर छिर्ने रहेछ क्या।
बस्ती पस्ने खतरा छ।
बस्ती।
और ये अभी कटान चल रहा है यहाँ से करीब करीब 2 किलोमीटर, 300-400, 400-500 मीटर करीब कटान पूरा चला रहा है। और ये चिलिया टप्पू जो है हम लोग को गरैया चिलिया टप्पू, वो कटान चल रहा है अभी।
कोशी कटान भयो, हाम्रो कतै कहीँबाट हामीलाई सहयोग मिल्छ कि कतैबाट रोकथाम हुन्छ कि भन्ने आशाले हामीहरूले सबै जमघट भएर एउटा ज्ञापन पत्र हामीहरू लेख्दैछौँ। त्यस कारणले कतैबाट हामीहरूलाई बाँच्ने उपाय हुन्छ कि भनेर।
यहाँ कोशीले धेरै कटान गरिराखेको छ। अब चाहिँ कोशी कटानकै लागि हो, केही एउटा यसो राहत हुन्छ कि कसैले केही गरिदिन्छ, यसो तटबन्ध चटबन्ध तिरखुटी केही लगाइदिन्छ कि भनेर।
यो हाम्रो चिलियावासीमा चाहिँ कोशीले निकै विनाश गर्दैछ।
हजुर हजुर
यसको लागि चाहिँ अब भारत सरकारबाट अथवा नेपाल सरकारबाट कताबाट हुन्छ, यहाँको स्थानीयवासीलाई चाहिँ केही सुरक्षित हुन्छ कि भन्ने आशा छ।
यसको रोकछेक गर्नु त अब हामीले वडा नगरमा चाहिँ अब यसो निवेदन लाएर केही गर्न सकिन्छ कि भन्ने आश राखेका छौँ।
हजुर
अब यहाँ सम्पूर्ण अब हामी यहाँको स्थानीयहरूले चाहिँ अब त्यही एउटा माध्यम एउटा उयो चाहिँ निकालेर चाहिँ अब जाने उसमा चाहिँ हामी उयो एकदम लागि परिरहेका छौँ। अब त्यो हेर्दैछौँ अब होइन, वडा नगरले केसम्म कतिसम्म गर्नु सक्नुहुन्छ।
हाम्रो यहाँ जाली पोहोर लगाएको थियो, त्यो पनि बगाएर लगिसक्यो होइन।
हजुर हजुर
अब भत्काएको भत्काएकै छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यत्रो मान्छेहरू यहाँ आउनुको कारणै त्यही हो। हामी त्यही अब यो के गर्ने कसो गर्ने, अब हामी त बाँच्नु पऱ्यो होइन। यहाँ थोरै जनता छ त, यहाँ कति गाउँ छ, कत्रो ठुलो गाउँ छ, त्यो चाहिँ सबै एकदम धरापमा छ क्या, बगाउनु लागिसक्यो।
हजुर। अहिले म बराहा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 स्थित श्रीलंका टप्पु अर्थात् चिलिया टप्पु भनिने स्थानमा म उभिरहेछु, जहाँ तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ सप्तकोशी नदी हो। आज त्यही सप्तकोशी नदीको अवलोकन गर्न यहाँका सम्पूर्ण चिलियावासी, श्रीलङ्कावासी सम्पूर्ण एकजुट भएर यस क्षेत्रमा कटान लागिरहेको हुँदाखेरि कटान रोक्नका लागि स्थानीय सरकारसँग अथवा यहाँका नीतिगत संस्थासँग, भारतीय संस्थाहरूसँग के गर्नुपर्ने भन्ने छलफलमा हामी यस क्षेत्रमा उपस्थित भइसकेका छौँ र हामी के के प्रोसेस गर्नेछौँ यो कुराहरू सम्पूर्ण तपाईँहरूलाई देखाउने अपेक्षाका साथ फेरि पनि उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। बादल वर्षा बिजुली साउनको पानी। यस दर्शकवृन्द, आज म साउनको झरी, साउनको यो महिना, साउनको बर्खायाममा जहाँ म उभिरहेछु सप्तकोशी नदीको किनारमा। हेर्नुहोस्, र तपाईँलाई पनि थाहा भइसकेको छ, मैले नि भनिसकेको छु म कहाँ छु भनेर। म चाहिँ सप्तकोशी नदीको किनारमा अहिले उभिरहेको छु, जहाँ आजको दृश्य म तपाईँलाई देखाउने छु। यो मेरो क्यामेराले कैद गर्नेछ र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ लोक श्रेष्ठ, यानि कि हाम्रो लोक सरले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र म आज यो सप्तकोशीको बारेमा चाहिँ केही दुई तिनवटा कुरा केही बोल्न चाहन्छु र मलाई बोल्न पनि मन लागिरहेछ। आज भनेको साउन महिना हो। साउन महिनाको यो दौरानमा जहाँ यो श्रीलंका टप्पुवासी, जहाँ श्रीलंका टप्पुको एउटा यो दृश्य हो, सप्तकोशीको एउटा सानो भङ्गालो चाहिँ श्रीलंका टप्पुको पूर्वपट्टिबाट बग्ने गर्दछ, एउटा सानो भङ्गालो। त्यस भङ्गालोले यस ठाउँमा, यस श्रीलंका टप्पुमा कति क्षति पुर्याइरहेको छ भन्ने कुरो आज म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछु। हुन त आजको मौसमको कुरा गर्दाखेरि आजको मौसममा त एकदम घाम लागिरहेछ, पानी परेको देखिँदैन, तैपनि यो सप्तकोशीको एउटा भङ्गालोले कतिसम्म असर गरेको छ भन्ने कुरो त्यो तपाईँले देखि नै हाल्नुहुनेछ। त्योभन्दा अगाडि म जान चाहन्छु, यो जङ्गलमा आएको छु म, जहाँ यसलाई चाहिँ खयरघारी भनेर चिनिन्थ्यो। आजभन्दा केही वर्ष अगाडि यो खयरघारी जहाँ मैले उभिरहेको छु यो ठाउँमा चाहिँ हिँड्न सक्ने क्षमता थिएन, किनकि यहाँ चाहिँ धेरै जङ्गल हुने भएकोले यो ठाउँमा चाहिँ हिँड्नलाई एकदमै गाह्रो हुन्थ्यो। यो जङ्गल पार गर्नको लागि त्यहाँ एउटा परबाट एउटा गोरेटो बाटो थियो भने अहिलेको समयमा हेर्ने हो भने यहाँका मानिसहरूले चाहिँ यो बोट बिरुवा काट्न नदिँदा नदिँदै पनि कोही कोही व्यक्तिहरूले यसरी खयरको ठुटा काटेको हुनाले यस ठाउँमा कटानी तीव्र रूपमा भएको हामीले देख्न पाउँछौँ र यो जङ्गल पनि उजाड भएको देख्न पाउँछौँ, जहाँ डढेलो लगाएर यसलाई काटेर यो जङ्गललाई नाश गरेको हुनाले यस ठाउँमा हेर्नुहोस् त, यसलाई यो भत्किँदैछ, यसरी यसलाई छुयो भने भत्किन्छ, किनकि आज बाढी नहुँदाखेरि पनि सप्तकोशी नदीले एकदमै ठुलो रूपमा यो हाम्रो भूगोललाई, यो हाम्रो बस्तीको अगाडिपट्टिको एउटा क्षेत्रलाई कटान गरेर जहाँ माटोलाई बगाइरहेको हामीले देख्न पाउँछौँ। अब यही प्रसङ्गमा एउटा कुरा आउँछ तीन खुट्टी भनेर, जहाँ पहिले पनि मैले यो विषयमा विषय उठान गरेको थिएँ। तीन खुट्टीले कति काम गरौँ भनेर तपाईँले सोचिरहनु भएको होला। मैले पनि त्यही सोचिरहेको छु। हो, तपाईँलाई म प्रश्न पार्न चाहन्छु तीन खुट्टीले कति काम गरेको छ भनेर। तपाईँलाई म त्यसको दृश्य पनि अहिले देखाउने छु। दृश्य देखाउनुभन्दा अगाडि तपाईँलाई म व्याख्या गरिदिनेछु तीन खुट्टीको। तीन खुट्टीले कति काम गरिरहेछ भन्दाखेरि जहाँ हामीले पहिले तीन खुट्टी लगाएका थियौँ, तीन खुट्टी लगाएदेखि अहिले त्यो ठाउँमा कटनी काटिएको छैन। हो, तपाईँले जुन अहिले तीन खुट्टीको दृश्य पनि देखिरहनु भएको छ, हो काटेको छैन। तसर्थ तीन खुट्टीभन्दा माथिल्लो भूभागमा जहाँ तीन खुट्टी लगाइएको थिएन त्यहाँको अवस्था चाहिँ एकदमै नाजुक भएको हामीले देख्न पाउँछौँ, जहाँ अहिले पनि घाम लागिरहेको अवस्थामा पनि एकदमै कटनी लागिरहेछ। तपाईँले जुन देखिरहनु भएको छ कटनी कसरी लागिरहेको छ भनेर भिडियोमा पनि प्रत्यक्ष प्रसारण रूपमा देखिरहनु भएको छ। म चाहिँ आज यस विषयमा यहाँका सम्पूर्ण गाउँलेहरूसँग भेला भएर यसलाई कसरी अब रोक्न सकिन्छ, यसको उपाय के हो त, हामीले स्थानीय सरकारसँग के माग गर्ने, स्थानीय सरकारलाई के अनुरोध गर्ने र यही कुरो भनिरहँदा पनि हाम्रा यस ठाउँको स्थानीय सरकारले यस ठाउँमा आएर अवलोकन गरेर यसलाई कसरी हामीले रोकथाम गर्न सकिन्छ त्यसको हामी प्रश्नको उत्तरको पर्खाइमा छौँ। जहाँ यहाँका स्थानीय सरकारले के जवाफ दिनुहुन्छ त्यही जवाफलाई हामी पक्कै पनि मान्यता राख्नेछौँ। र आज घाम लागेको दिन कटनी भइरहेको छ, पानी परेको दिन म उभिएको भन्दा केही मिटर अगाडि माथिल्लोपट्टिबाट अस्ति भर्खरै पनि बस्तीमा पहिरो गएको थियो, जहाँ बाढी पसेको थियो, कोसी फुल भएर त्यो ठाउँबाट कटनी काटेर, कटनी भनेको जुन खोलाले खनेर एउटा कुलो बनाएर बस्तीतिर खोला पसेको थियो, त्यसको पनि भिडियो मैले तपाईँलाई यो भिडियोमा पेस गर्न अनुमति चाहन्छु। हेर्दै गर्नुहोला। म हुँ तपाईँको दुःख सुखको साथी सागर चामलिङ। तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, नेपाली भूमिलाई माया गर्नुहुन्छ, अथवा तपाईँ यस क्षेत्र यस ठाउँकै हुनुहुन्छ भने तपाईँलाई त माया लाग्ने कुरो त भइ नै हाल्यो है त। यति भन्दै म अरू प्रसङ्ग, अरू यहाँका दृश्यहरू मोबाइलको स्क्रिनमा, तपाईँको इन्टरनेटको स्क्रिनमा पेस गर्न चाहन्छु, हेरेर साथ दिनुहोला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु भने नभुल्नुहोला है त। र तपाईँको त्यो मोबाइलको छेउमा सब्सक्राइब बटन लेखिएको छ, त्यहाँ सब्सक्राइब बटनमा क्लिक गरेर त्यहाँ अल लेखिएको छ, अलमा पनि क्लिक गर्नु भने नभुल्नुहोला। र तपाईँलाई भिडियो मनपर्छ भने सेयर गरेर संसारभरि फैलाइदिन पनि म तपाईँहरूसँग अनुरोध गर्दछु। यहाँको स्थानीयहरूसँग केही सानोतिनो भलाकुसारी पनि गर्ने नै छु र सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु कि म चाहिँ अहिले यस ठाउँको यहाँ चाहिँ एउटा हामीले अवलोकन गरिसकेका छौँ, त्यस ठाउँमा आएर म यहाँका स्थानीयहरूसँग केही भलाकुसारी गर्नेछु। छोटो मिठो रूपमा सबैभन्दा पहिले म स्थान दिनेछु हाम्रा यस क्षेत्रको ज्येष्ठ नागरिकसँग म केही थोरै कुरा गर्नेछु, स्वीकार दिनुहोला। हजुर नमस्कार।
नमस्कार। म अब यस क्षेत्रको बासिन्दा पहिलादेखिको हो, अरू के र होइन, पहिलादेखिको बासिन्दा हो।
हजुर,
अब यहाँनिर अब कोसी कटान हुँदैछ, अब कतैबाट सहारा पाइन्छ कि भन्ने यस क्षेत्रमा
आज यस क्षेत्रमा, आज यस कोसीको यो डिलमा यसरी सम्पूर्ण यहाँका स्थानीयहरू उपस्थित हुनुको कारण थोरै खुलाइदिनु न, के हो, किन आउनु भएको यहाँनिर?
उपस्थित हुनुको लागि चाहिँ अब यो कोसी कटान भयो, हाम्रो कतै कहीँबाट हामीलाई सहयोग मिल्छ कि कतैबाट रोकथाम हुन्छ कि भन्ने आशाले हामीहरूले सबै जमघट भएर एउटा ज्ञापन पत्र हामीहरू लेख्दैछौँ।
हजुर हजुर,
त्यस कारणले कतैबाट हामीहरूलाई बाँच्ने उपाय हुन्छ कि भनेर।
यहाँका स्थानीय सरकारसँग के अपेक्षा, के माग राख्नुहुन्छ?
स्थानीय सरकारसँग त के राख्नु र, अब स्थानीय सरकारसँग त अब स्थानीय सरकारले गरिदिने हो कि भारतले गरिदिने हो कि कसले गरिदिने हो कि, अब सबैमा ज्ञापन पत्र दिएपछि कुनले गरिदिने हो, हाम्रो आशा त्यहाँ राखेको छौँ।
यहाँ कोसीले धेरै कटान गरिराखेको छ। अब त्यही कोशी कटानकै लागि हो, केही एउटा यसो राहत हुन्छ कि कसैले केही गरिदिन्छ, यसो तटबन्ध चटबन्ध तिरखुटी केही लगाइदिन्छ कि भनेर।
अब हामीले यस क्षेत्रको यस कोशीको कटान रोक्नको लागि हामीले के गर्नुपर्छ, कहाँ पहल गर्नुपर्छ, यसको अलिकति रूपमा बताइदिनु सक्नुहुन्छ कि?
अब हामीले जाने अनुसार चाहिँ हामीले आफ्नो नगर वडा कार्यालय नगरमा जाने हो। अब उहाँबाट के गर्नुहुन्छ त्यही प्रोसेसमा त्यही हिसाबले चल्नुपर्छ।
हजुर
हामीले यसो एउटा निवेदन लेखेर हामी चाहिँ पहिला वडा कार्यालय, त्यसपछि नगर हुँदै अब वीरपुरसम्म विराटनगरसम्म पुग्नुपर्छ होला भनेर सोच्छु।
हजुर। आजको यो तपाईँहरूको भेलाको निष्कर्षले के निष्कर्ष निकालेको छ?
आज हाम्रो भेलाले त्यही निकालेको छ। अब हामीले यहाँ थुन्ने छेक्ने कुरो गर्ने कुरा आउँदैन, एउटा निवेदन लिएर जाउँ, पहिला वडा कार्यालय जाउँ होइन, नगर जाउँ, त्यसपछि के भन्नुहुन्छ त्यही हिसाबले।
हजुर। ए हुन्छ, thank you. तपाईँको शुभ नाम?
मेरो शुभ नाम लोकबहादुर विष्ट।
आज तपाईँहरू यस क्षेत्रमा उपस्थित हुनुको कारणहरू के छ, थोरै बताइदिनु न।
यहाँ उपस्थित हुनुको कारण भनेको अब यहाँ यो हाम्रो चिलियावासीमा चाहिँ कोशीले निकै विनाश गर्दैछ।
हजुर हजुर।
यसको लागि चाहिँ अब भारत सरकारबाट अथवा नेपाल सरकारबाट कताबाट हुन्छ यहाँको स्थानीयवासीलाई चाहिँ केही सुरक्षित हुन्छ कि भन्ने आशा छ।
आजको यो भेलामा तपाईँहरूले केही छलफल गर्नुभयो?
छलफल त त्यही हो, अब हामीले जाने अब स्थानीय निकायले अब सरसल्लाह गरेर अब वीरपुर जाने कि अथवा विराटनगर कहाँ नगरपालिका जाने सरसल्लाह हुँदैछ।
यो अहिले साउन महिना लागिरहँदाखेरि बाढी पहिरोको सुरुवात पनि भइसकेको छ। अहिलेको सालमा यो बर्खायामले कतिको क्षति गरेको छ यस क्षेत्रलाई?
यस क्षेत्रलाई त अब अरू सालको तुलनामा यसपालि निकै ठुलो क्षति गरिरहेछ।
हजुर
अब जहाँसम्म लाग्छ अझै बर्सातको टाइम छ।
हजुर
अब यसलाई जहाँसम्म हामीलाई चाहिँ अब सहयोगको अपेक्षामा छौँ।
हजुर।
सहयोग पाइन्छ भने प्रतीक्षा गर्छौँ र यसमा हामी लागि पर्ने अवस्था पनि छ अहिले।
हस् हस् हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
र मसँग आज एकजना यस्तो होनहार युवा हुनुहुन्छ, म यस युवाको पछि पछि लागिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। पक्नुहोस् पक्नुहोस्, जनता जान्न चाहन्छ, यहाँ बोल्नुहोस् दुई शब्द। हजुर नमस्कार।
ए ल नमस्कार।
यो सप्तकोशीमा कटान लागिरहेको हामीले देख्न पाउँछौँ, यसको रोक छेकको लागि हामीले के उपाय अपनाउन सक्छौँ तपाईँको विचारमा?
यसको रोकछेक गर्नु त अब हामीले वडा नगरमा चाहिँ अब यसो निवेदन लाएर केही गर्न सकिन्छ कि भन्ने आश राखेका छौँ।
हजुर।
अब यहाँ सम्पूर्ण अब हामी यहाँको स्थानीयहरूले चाहिँ अब त्यही एउटा माध्यम एउटा उयो चाहिँ निकालेर चाहिँ अब जाने उसमा चाहिँ हामी उयो एकदम लागि परिरहेका छौँ। अब त्यो हेर्दैछौँ अब होइन, वडा नगरले केसम्म कतिसम्म गर्नु सक्नुहुन्छ।
यो बर्खायाममा तपाईँहरूलाई यस क्षेत्रमा बसिरहँदाखेरि कतिको जोखिम अथवा कतिको तपाईँहरूलाई त्यो स्थिति डरलाग्दो स्थिति आइपर्छ, कतिको के छ तपाईँहरूको मनसाय विचार के छ अहिलेसम्म?
यहाँ त हाम्रो त अब धेरै उयो छ नि डरलाग्दो त, अब धेरै डरलाग्दो सालैपछि अब वर्षैपछि होइन, यहाँ धेरै तनावमा धेरै त्रासमा बस्नु परेको छ। हाम्रो जिन्दगी चाहिँ त्यसरी गुजारिराखेका छौँ।
वर्षेनी हिसाबमा हेर्नु हो भने यो साल कटनी अथवा कटनी भन्नुको अर्को रूप हो सप्तकोशीले यहाँको जमिन बगाउनु, होइन त?
हजुर।
कतिको बगाइरहेको देख्न पाउँछ अहिलेको समयमा?
अब यहाँ त अहिले त अब बगिरहेको छ नि सालैपछि भनौँ, अहिले सालै अब यत्रो लगभग त्यस्तै अब 30-40 मिटर अहिले नै अब काटिसकेको छ हालै।
हजुर
अझै अब अहिले साउन भर्खर लाग्दैछ, अझै यो आधी पनि भएको छैन।
हजुर हजुर।
अझै पनि अब खोलाको होइन अब समय मौसम पानीको अझै पनि छ थुप्रै समयहरू, त्योमा अझै अब कति काट्छ त्यो त अब ठेगानै भएन यो हिसाबले त होइन। हामीलाई त अब धेरै त्रास छ यहाँनिर।
हस् हजुर, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ।
म अझै पनि रिपोर्ट गर्ने क्रममै छु र म त्यो एउटा माहौलभित्र जान चाहन्छु जहाँ मैले एकजना होनहार युवा देखिसकेको छु। म उहाँसँग यस ठाउँको थोरै जानकारी लिन चाहन्छु। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ अभिषेक घिमिरे।
सप्तकोशीले यस बस्तीलाई असर पारिरहेछ भन्ने कुरो छ, कतिको यथार्थ हो?
यथार्थ त हाम्रो यहाँ जाली पोहोर लगाएको थियो, त्यो पनि बगाएर लगिसक्यो होइन।
हजुर हजुर।
अब भत्काएको भत्काएकै छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यत्रो मान्छेहरू यहाँ आउनुको कारणै त्यही हो।
हामी त्यही अब यो के गर्ने कसो गर्ने, अब हामी त बाँच्नु पऱ्यो होइन। यहाँ थोरै जनता छ त, यहाँ कति गाउँ छ, कत्रो ठुलो गाउँ छ, त्यो चाहिँ सबै एकदम धरापमा छ क्या, बगाउनु लागिसक्यो।
हजुर,
र अब के भन्नु, हामीलाई चाहिँ उद्धार गरिदिनु पर्यो सरकारले भन्न चाहन्छु।
यस कोशीले यहाँको माटो बगाइरहँदाखेरि यो माटोलाई रोक्नका लागि केही उपायहरू अथवा केही के गर्न सकिन्छ भनेर तपाईँले के सोच्नु भएको छ?
हजुर, हामी जनताहरूले चाहिँ अब असम्भवै छ, जनताहरूले अब यो गर्नु असम्भवै छ। यो चाहिँ सरकारले नै हेर्नुपर्छ।
जुनै बैठक पनि त्यही सदस्यहरूले पारित गर्न सकिहाल्छ नि।
त्यो समिति हो, भाइको कुरा सही हो, त्यो समितिहरू एक्टिभ छैन। त्यो समितिहरूले नसक्ने भएकोले गर्दा ती समितिहरू पहिलाको
त्यसमा समिति सदस्यहरू पनि छन् त, अरू कति घर छन् धुरी त्यसमा होइन,
अनि यहाँ लथालिङ्ग बनाउने सिमाना मान्छे गाउँ बसेको नि जङ्गल बनाउने, तिनीहरूले नसपारेर कसले सपार्छ त अनि?
सदस्यहरू छ, त्यो घरधुरीहरू त्यतिबाट पनि बैठक पारित भइहाल्छ नि भन्ने कुरो।
हो कि भन् त?
र त त्यति बेलाको ती समितिहरू एक्टिभ छैन क्या, त्यो बिगार्नेहरू सबै भागिसके।
तिनीहरूले बिगार्ने तिनीहरूले सपार्नु सक्नु पऱ्यो नि तिनीहरूले। अनि तिनीहरूले यहाँ को को छ तिनीहरूले यहाँ मान्छे ल्याउनु पऱ्यो नि त। त्यसो भए अब उनीहरू बस्ती भएको पुरानो बस्तीलाई जङ्गल बनाउने अनि अलि सपार्नु परेन बिगार्नेले, अनि नयाँ समितिले कसरी थाहा पाउँछ बनाउँछ?
र त अब त्यो पहिला
अब उनीहरूले हस्ताक्षर गरेर उहाँ ठाउँ ठाउँ पुर्याइसकेको होला, हो कि भन् त?
त्यही त तिनीहरूले पहिला हाम्रो त्यो यहाँको स्पेसल उपभोक्ता समिति चाहिँ कसरी बनायो तिनीहरूले भने त्यो
बिगारेर सपार्नु सक्नु पऱ्यो, हाम्रो भनाइ त्यो हो कि भन् त? अब हामीलाई सिमाना कहाँदेखि कहाँ लाग्यो, को को समिति बनाऊ, कहिले दर्ता गरेर हामीलाई थाहा नै छैन, हामीलाई थाहा छैन। हामी भनेको बराक्षेत्र नगरपालिका मान्छे, सुनसरीको मान्छे, हामी एरिया पर्छ सुनसरीको।
त्यही सुनसरीभित्र उसले पस्ने के अधिकार छ फेरि त? त्यो सिमानाभित्र यता के अधिकार छ उनीहरूको सुनसरीभित्र पस्ने?
उनीहरू चाहिँ अब त्यत्रो खानेपानीको संरक्षण भनिरहेको छ, यत्रो बिजुली बत्ती आइरहेछ उनीहरू, अनि त्यत्रो पुरानो बस्ती हामी यहाँ भनेको 48 सालदेखि बसेको, अहिले 32-33 वर्ष भयो हामी बसेको, अब हामीलाई
सुनसरीभित्र वन बनाउने उदयपुरको कुन अधिकारले दिन्छ?
त्यो त हो कि अब राज्यको यस्तो रहेछ हरेक तरिकाले अब एउटा अङ्गले भन्छ हामीलाई अब सुविधा पनि दिए जस्तो गर्छ, बस्ती पनि बस भन्छ, अर्को निकायले चाहिँ भाग भाग पनि भन्छ।
केही थाहा छैन। हरेक तरिकाले यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु, तपाईँलाई मैले यहाँ सुन्नु, तपाईँले मैले बारम्बार भनेको छु, तपाईँलाई मैले बारम्बार भनेको छु, पौराकी कृषि समूहलाई चाहिँ त्यो उनीहरूलाई एक्सन लियो वनले, त्यसरी उनीहरूमाथि मुद्दा हुने भयो।
हो, यही कुराहरू बुझ्नु जरुरी छ क्या।
त्यसपछि उनीहरूले शीर्षक फेरेर चाहिँ त्यही समितिलाई चाहिँ त्यही मान्छेलाई चाहिँ उनीहरूले पेस गरेको हो, सबैको हो यो, बाध्य हो, यो कृत्य हो, सिधै कृत्य हो। अब हामीले खारिजी गरेर हालिदिउँ न सिधै।
पहिलाको त
यो के टपिकमा चाहिँ के विषयमा चाहिँ उठाउनु भएको यो कुरो?
यो पहिला यहाँ सुन्नु, पहिला यो भनेको पौराकी कृषि समूह भनेर लिएको थियो लेमन ग्रास रोप्ने भनेर, त्यसपछि लेमन ग्रास सक्सेस भएन, त्यो पौरा कृषि सक्सेस भएन, सक्सेस नभएपछि त्यो एरियालाई वनले ताकादा गरो, वनले एक्सन लियो, यिनीहरूमाथि मुद्दा चलाउँ र तिनीहरूले त्यसपछि के गर्यो त्यो मान्छेले भने त्यो भीम घिमिरे हो, त्यसपछि यहाँ टप्पुको छ एकजना, त्यो प्रदीप थापा, त्यसको नाम चाहिँ दलबहादुर थापा, तिनीहरू सबै भएर यहाँको सोझा साझालाई चाहिँ के गर्यो भने तपाईँहरूको रोजीरोटी हुन्छ, एकजना मान्छेले के अरे ऊ तलब पाउँछ, के अरे ऊ त्यहाँको ऊ पाउँछ, काम पाउँछ, उसले तलब पाउँछ, अरू मान्छेले रोजगार पाउँछ, एकजना मान्छेको थाहै जागिर हुन्छ भनेर त्यस्तो खालको प्रब्लम देखाएर तिनीहरूले के गर्यो भने लेमन ग्रास रोप्यो।
कटलेज बन क्या
लेमन ग्रास रोपिसकेपछि उनीहरूले के गर्यो, भोलि गएर उनीहरूले एक्सन लियो त्यो वनले, यो वन एरिया पर्छ किन उ गर्यो भनेर उनीहरूले तागत गरेर वनले। अनि त्यसपछि उनीहरूले के गर्यो भने अब यता पौरा कृषि पनि सम्म चलेन, त्यो सक्सेस भएन, लेमन ग्रास सक्सेस नभएपछि उनीहरूले रातारात शीर्षक मात्रै फेरेको हो, मान्छे त्यही मान्छे हो। त्यो मान्छेलाई हामीले सोध्यौँ तिमीहरू केही वन बनाउनु तिमीहरू सहमति छौ, तिमीलाई हस्ताक्षर गरेको होइन, हामी पौरा कृषि मात्रै भनेर हामीले त्यहाँ सही गरेको, हामीले त्यो वन बनाउनु हामीले सही गरेको होइन भनेर उनीहरूले भनिसकेको छ। भनेपछि यो सबै कृत्य उनीहरूको जालसाजी हो, यो हुनै नसक्ने हो यो कुराहरू।
हो। र त भएको चाहिँ त्यसरी क्या, त्यही भएर स्पेसल उपभोक्ता चाहिँ यहाँको नभएकोले गर्दा यो अहिलेसम्म अन्यलमै छ।
त्यही भएर यो पेन्डिङमा रहेको छ, यो जिल्लामा पेन्डिङमा रहेको छ, कृत्य भनेर त्यो कुराहरू उहाँ पुगिसकेको छ, लिखित मौखिक कति पुगिसकेको छ, त्यही भएर यो अगाडि नबढेको कारण त्यो।
यो हिजो अस्ति आएको ठुलो वर्षाले गर्दा, भेलबाढीले गर्दाखेरि यो क्षेत्रमा धेरै कटानी भएको रहेछ। यो क्षेत्रमा कटानी हुँदै गर्दाखेरि के भने बिस्तारै बिस्तारै जङ्गल त लग्यो लग्यो गाउँ जाने सम्भावना छ रहेछ क्या।
हजुर
हाम्रो गाउँ चाहिँ एकदमै जोखिममा छ, पर्ने रहेछ। म पनि यता दिनसम्म आउनु भ्याइराखेको थिइनँ, सबैले जाउँ हेर्न भनेर हेर्न आइयो।
हजुर,
भरे हेर्न आउँदाखेरि पहिलेभन्दा धेरै कटानी भइसकेको छ र यो कटानी अझ हप्ता दिन जति जाने हो भनेदेखि झनै यो पानी चाहिँ गाउँतिर छिर्ने रहेछ क्या।
बस्ती पस्ने खतरा छ।
बस्ती बस्ने खतरा छ।
अब यसको रोकछेकको लागि चाहिँ के गर्न सक्छौँ हामी?
यसको रोकछेकको लागि गर्ने भनेको त अब माथिबाटै हो, नेपाल सरकारले भन्ने आश लाग्छ हामी नेपाली भएको नाताले।
हजुर
तर नेपाल सरकारले कहाँसम्म केसम्म गर्न सक्छ त्यो चाहिँ नेपाल सरकारको ठाउँमा रह्यो। तर भनेको सुनिन्छ अब यो चाहिँ इन्डिया सरकारले गर्ने, इन्डिया सरकारले कै मातहतमा हुने हो काम भन्ने सुनिन्छ है।
हजुर,
अब यस विषयमा चाहिँ हामी चाहिँ नेपाल सरकारसँग जाने, इन्डिया सरकारसँग अब जाने कुरा त भएन, नेपाल सरकारमा पहल गरेर जाने, हामी स्थानीय सरकारमा जाने हो, नगरपालिका जाने हो।
हामीले स्थानीय सरकारमा जान्छौँ, त्यसपछि नगरपालिकामा गएर स्थानीय सरकारमा जान्छौँ, त्यसपछि स्थानीय सरकारले कहाँसम्म पहल गरिदिने, इन्डिया सरकारसँग पहल गरिदिने के भन्ने कुरो चाहिँ उहाँको हातमा हुन्छ अथवा जनताको हातमा के छ?
हजुर हजुर, त्यो त हामी पनि जान्छौँ र साथसाथै नगरपालिकाले चाहिँ विशेष पहल गर्नुपर्छ।
हजुर, हामी जाँदाखेरि हामीले जुन यो पत्र पनि तपाईँको हातमा देखिरहेको छु, यो के निवेदन हो?
हजुर, यो हामी निवेदन चढाउन गइरहेका छौँ। हामी उपस्थिति सम्पूर्ण यहाँ सबै गाउँलेहरूको उपस्थिति सङ्ख्या हो, उपस्थिति सङ्ख्या लिएर निवेदन हामी नगरपालिकामा लान्छौँ।
हजुर, नगरपालिकामा लान्छौँ है।
यो कोशी कटानको रोकथामको लागि हामी पहलको लागि जान्छौँ।
हजुर, यो पहल कतिको सक्सेस होला, कतिको सफलता होला भन्ने कुरो तपाईँ कतिको तपाईँमा विश्वास छ, के छ?
यो त सफल त यो त सक्सेस हुनै पर्यो नि, नत्र त हाम्रो गाउँ बस्ती रहँदैन।
हजुर
अब स्थानीय सरकारको अथवा नेपाल सरकारको हामी जनता हौँ, त्यस कारणले पनि अब हामी बच्नु भनेकै अब के अरे सरकार बच्नु हो, हो कि होइन?
हजुर,
त्यस कारणले यो त सक्सेस हुनु पर्यो, यो रोकथाम चाहिँ हुनै पर्यो भन्ने हाम्रो जोरदार माग हो।
म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यो बस्तीको नाम चाहिँ श्रीलंका टप्पु अथवा चिलिया टप्पु भनेर चिनिने गर्छ, होइन त?
हजुर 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 हो।
माफ गर्नुहोला दर्शकबिन, आज म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। आजको एकजना हाम्रा युवा यस कटनी देखेर उहाँ हताश भएर उहाँलाई उदेक लागेर उहाँ सप्तकोशीमा मर्न जान्छु भन्दै हुनुहुन्छ। म उहाँलाई छेक्न चाहन्छु, हेर्नुहोस्, माफ गर्नुहोला यदि मैले बचाउन सकिनँ भने माफ गर्नुहोला। नजानुहोस् दाजु, नजानुहोस्, नजानुहोस्, अब नजानु, नमर्नु क्या, जिन्दगी रमाइलो छ, राम्रो छ, नजानु नजानु दा यार, नजानु। तपाईँ के भन्नुहुन्छ यो विषयमा, किन भन्न चाहनुभएको तपाईँ? भन्नुहोस्, दुई शब्द भन्नुहोस्, जनता जान्न चाहन्छ, भन्नुहोस् तपाईँलाई किन मर्न मन लागेको?
अहिले पर्ख न, अहिले म हाम फालेर देखाउँछु नि तिमीलाई, अहिले हाम फालेर देखाउँछु नि त।
हेर्नुहोस्, म छेकिरहेको छु। उहाँले भन्नुहुन्छ कि म नेपाल सरकारसँग यो आग्रह गर्न चाहन्छु कि म यहाँ डुबेर मर्छु, हाम फालेर मर्छु, कि यो ठाउँमा मलाई बान लगाइदिनु पर्यो, छेकिदिनु पर्यो, यो कटानलाई रोकिदिनु पर्यो, नभए म एकजना मर्दाखेरि होइन मेरो यो बस्ती बाँच्छ भने म त्यो पनि गर्न तयार छु भनेर उहाँले चाहिँ आत्महत्या गर्ने प्रयास गर्नुहुन्छ।
जाँदा जाउँ कोसीमा हाम फालेर मरौँ आज भन्दै।
मगर हामी उहाँलाई त्यस्तो गर्न दिँदैनौँ है त, दिँदैनौँ, हामी रोक्नेछौँ। र हामी सरकारसँग, हामी स्थानीय सरकारसँग यो पनि माग गर्न चाहन्छौँ कि उहाँलाई हामी बचाउँछौँ र तपाईँको कर्तव्य, तपाईँको भूमिका निर्वाह गर्नुहोस्, जनतालाई बचाउनुहोस्। यहाँ के लाउँदा चाहिँ सुरक्षित हुन्छ, यो माटो कटान भइरहेछ, तपाईँले आफै विचार गरेर यहाँका स्थानीयसँग छलफल गरेर तपाईँले यो विषयलाई चाहिँ गम्भीर रूपमा हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। म उही तपाईँको जनता जुन तपाईँलाई मैले त्यो स्थानसम्म दिएको थिएँ, पुर्याएको थिएँ, केले भोट लगाएर पुर्याएको थिएँ, यही दाहिने हातले हो। हेर्नुहोस्, लाइन बसेर लामबद्ध भएर तपाईँले त्यतिखेर हामीलाई नमस्कार गर्नुहुन्थ्यो हो। आज हामीले तपाईँलाई नमस्कार गर्दा पनि तपाईँले हामीलाई हेर्नुहुन्न, मान्नुहुन्न। हाम्रो सानो सानो कुरा, हाम्रो सानो सानो आवाजहरू तपाईँले हेर्न सुन्न मान्नुहुन्न, किनभने हामी त टप्पुवासी हो नि त, हामी यो बगरमा उम्रेको मान्छे हो नि त। हाम्रो कुरा तपाईँले एकचोटिमा भनेको मान्नुहुन्न, सुन्नुहुन्न। तपाईँलाई सोर्स अनि फोर्स चाहिन्छ, किनकि हामी जस्तो यो ठाउँमा बस्नेको न सोर्स छ न फोर्स छ है त। तपाईँले यो मिडिया मार्फत, यो सामाजिक सञ्जालबाट तपाईँले सहर्ष स्वीकार दिनुहुन्छ भन्ने मैले विनम्र अनुरोध 10 औँला जोडेर तपाईँसँग अनुरोध गर्दछु। हस् त।
हजुर नमस्कार, म गोपाल चौधरी बोल्दैछु। यो कोशी कटानले गर्दाखेरि हामीहरूलाई पीडित पारिरहेछ। यसको छलफल के हुन्छ अहिले केही टुङ्गो छैन। हामीहरूको कोशी कटानमा बढी जस्तो परिरहेको छु। हाम्रो तिरखुटी थियो त्यो पनि गइसकेछ।
हजुर,
कुछ तिरखुटी दिया था वो भी चला गया और बिहार सरकार से जो दिया था वो भी चला गया। अभी तक भी कोई पता नहीं है बिहार सरकार का कहाँ क्या किया है नहीं किया है, वो भी कुछ भी पता नहीं है। और ये अभी कटान चल रहा है यहाँ से करीब करीब 2 किलोमीटर 300-400 400-500 मीटर करीब कटान पूरा चला रहा है। और ये चिलिया टप्पू जो है हम लोग को गरैया चिलिया टप्पू, वो कटान चल रहा है अभी।
आपका यी बस्ती में कतिका जोखिम है अभी?
अभी जोखिम पूरा चल रहा, पानी का कटान वो अभी भी पानी भी कुछ बढ़ रहा है, अभी तक कटान चल रहा है, अभी तक भी कोई पता नहीं है क्या हो रहा नहीं हो रहा है। यहाँ कुछ चौकीदार भी दिया था उसको भी अभी तक नहीं पता है।
आपका निष्कर्ष, आपका माग क्या है अभी यस बर्खा में जब तीव्र रूप में कटन हो रहा ना?
हम लोग को मांग यही है कि अभी तक भी कुछ अभी तक भी रोकथाम हो जाने के लिए हम लोग का गांव भी बच जाएगा, हम लोग का ये जो भी समाज है सब कुछ बच जाएगा। यही है हामीहरूको। हाम्रो यो ठाउँमा कटान बढी जस्तो चलिरहेछ। यो हाम्रो गाउँ केही रोकथाम भइदियो भने अहिले हामीहरूको गाउँहरू सबै थोक बाँच्नेछ। बोट बिरुवाहरू छ यहाँ, तिरखुटी पनि दिएको छ बिहार सरकारले, त्यो पनि बाँच्नेछ भने करिब करिब 100 मिटर जति तिरखुटी पनि गइसक्यो। ल त हस् त धन्यवाद।
हस् त, जहाँ म यो ठाउँमा उभिरहेको छु यो चाहिँ बस्तीभन्दा माथिल्लोपट्टिको एउटा वन क्षेत्र हो, जहाँ खयर घारी भनेर चिनिन्छ। बस्तीकै सिमानामा है त, बस्तीभन्दा माथिल्लो साइडमा, तर बस्तीकै सिमानामा जहाँ खयरघारी हो त्यहाँ चाहिँ तीव्र रूपमा कटन लागिरहेको अवस्था छ अहिले। बस्तीको सिधै अगाडिपट्टि हेर्ने हो भने योभन्दा केही वर्ष पहिले अथवा यो साल पनि तिन खुट्टी लगाएको हुनाले, तिन खुट्टी भनेको जहाँ सिमेन्टको एउटा पिलर हुन्छ त्यो पिलरलाई चाहिँ तिनवटा क्रस गराएर बाँधेको हुनाले त्यसलाई तिन खुट्टी भनिएको अर्थात् त्रिखुट्टी भनिएको। त्यो क्षेत्रमा कटन लागेको छैन अथवा त्यो क्षेत्रमा कटन रोकिएको हुनाले जहाँ तिन खुट्टी लगाइएको छैन यो जङ्गलमा चाहिँ आज तीव्र रूपमा कटन लागिरहेको हुँदाखेरि यहाँका स्थानीय चाहिँ यस ठाउँमा आएर छलफल गरेर निवेदन पनि लेख्नु भएको छ। निवेदन पनि म तपाईँलाई पढेर सुनाउने कोसिस गर्नेछु। हस् त, धन्यवाद। हजुर नमस्कार।
नमस्कार।
आज यो कोशी कटन कोशी कटन भनिरहेको सुन्छु म। कोशी कटनको अर्थ अर्को रूप चाहिँ के हो?
अब कोशी कटानमा त कोशी त कटान अब तपाईँको ब्लकमा म देखिरहेको छ, ब्लकले देखाइरहेको छ कि कसरी कटान भइरहेछ। र जुन इन्डिया सरकारले बिहार सरकारले जुन त्रिखुटी लगाइरहेको थियो, त्रिखुटीलाई पेलेर पनि भित्र मोटामोटी 100 मिटरभित्र पसिरहेछ यो कटान। अलि डर मर्दैछ यो क्षेत्रलाई, यो डर मर्दैछ,
भनेको आजको अवस्था हेर्ने हो भने तीव्र रूपमा माटो कटान भइरहेछ र बस्तीलाई एकदमै जोखिमपूर्ण छ।
डर मर्दैछ। कटानमा त भइरहेछ, जोखिम छ, जोखिम छ, एकदम जोखिमपूर्ण छ।
यसलाई हालसाल रोक्नका लागि, छेक्नका लागि हामीले के उपाय अपनाउन सकिन्छ?
उपाय त त्यही त्रिखुटी नै हो, अब अरू त केही तत्कालै त त्यही त्रिखुटी नै हो यसको बचाउनु कुरा।
यस्तो बर्खायाममा यस्तो खोला तीव्र रूपमा बढिरहेको बेलामा तिन खुट्टी लाउन कतिको सम्भव होला त?
त्रिखुटी सम्भव नै छ, किनकि छिटो छरितो नै यही हो।
हो,
त्रिखुटी भनेको छिटो छरितो बन्ने चिज हो, अरू त सम्भव छैन।
यो
त्रिखुटी भनेको छिटो छरितो नियन्त्रण हुन्छ, यसले रोकथाम गर्छ।
तिन खुट्टी तिन खुट्टी भन्छौँ हामी। यो तिन खुट्टी हामीले उपलब्ध गराउनका लागि हामीले कहाँ पहल गर्नुपर्ने हो?
अब त्यो कुरा त अब हामीलाई थाहा, त्यो त बनाउनु पर्ने हो, त्यो त अब ठेका लाग्छ, ठेकाको प्रक्रियाबाट यो बनाइन्छ अब सरकारहरूले त्यो।
मेरो नाम श्यामबहादुर लिम्बू, निवर्तमान वडा सदस्य, म महेन्द्र के अरे बाह्र क्षेत्र नपा 6 कोशी टप्पु भनौँ न, श्रीलंका टापु। अब यहाँ कोशीले धेरै नै यसपालि कटान भइरहेछ। अब हामीले चाहिँ के हो भने एउटा गुहार माग्नुपर्ने हुन्छ। अब स्थानीय निकाय अब प्रदेशतिर हुन्छ, केन्द्रतिर हुन्छ र लगायत इन्डिया बिहार सरकारलाई चाहिँ हामीले वीरपुरतिर चाहिँ अब जसरी हामीले निवेदन पेस गर्नु अवस्था आएको छ। किनभने हामीले अब धेरै नै कटान भइसकेको छ, यहाँको रुखहरू, यहाँको गाछीहरू, यहाँको अब काटेर धेरै नै लगिसकेको छ र अब कोही अब घर गाउँतिर पस्नु लागिसकेको छ। त्यही भएर यहाँ माथिबाट पनि अलिकति पसेको छ सिसौलीबाट पनि। त्यसको लागि हामी भेला भएर सबै भएर अब हामीले अब कहाँ कहाँ पठाउनु पर्ने हुन्छ यो चिठीहरू चाहिँ हामीले पठाइहाल्नु, तुरुन्तको तुरुन्तै पठाउनु पर्छ। हवस्, धन्यवाद।
आजकै मितिमा आजकै समयमा अहिले नै हेर्ने हो भने यो हामी बसेको पूर्वपट्टि कटनी लागिरहेछ, माटो कटनी भइरहेछ। यसलाई तत्काल रोक्न छेक्नका लागि हामीले के उपाय अपनाउन सक्छौँ?
यसको तत्काल त अब जियो ब्याग भनेर भनाइ छ अनि पिलरहरू छ, त्यही मात्रै, विकल्पहरू छैन। अब यहाँ अरू चाहिँ अहिले केही हुँदैन। अहिले बर्खामा पुरा पानी बढिरहेको छ, अझै पनि अब साउन सुरु छ, भदौसम्म भेल आउँछ अझै। र अहिले भनेको त्यो जियो ब्याग भनेर भनाइ छ र अब पिलरले पनि अलि रोकथाम त भइरहेछ अहिलेसम्म, त्यही हो कुरो चाहिँ।